Smart Wealth Pro tutorial. आज हामी स्मार्ट एनालाइटिक्स भित्र रहेको एडभान्स स्क्रिनर कसरी प्रयोग गर्ने भन्ने विषयमा सिक्नेछौँ। सर्वप्रथम info.smartwealthpro.com मा जानुहोस्। टपमा रहेको लगइनमा क्लिक गर्नुहोस्। आफ्नो रजिस्टर्ड इमेल वा मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरेपछि स्मार्ट एनालाइटिक्समा क्लिक गर्नुहोस्। त्यसपछि स्टक स्क्रिनरमा क्लिक गर्नुहोस्। अब एडभान्स स्क्रिनर ड्यासबोर्ड खुल्नेछ। अब फिल्टर अप्सनमा क्लिक गर्नुहोस्। आफूले जानकारी लिन चाहेको सेक्टर सेलेक्ट गर्नुहोस्। यहाँ हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टर सेलेक्ट गरेका छौँ। त्यसपछि आवश्यक क्वार्टर सेलेक्ट गर्नुहोस्। अहिले हामीले Q4 को रिपोर्ट हेर्न परेको भएर Q4 select गरिएको छ। अब सो र हाइड कलम्समा क्लिक गर्नुहोस्। आवश्यक नभएका कलम्स हटाएर आफूलाई आवश्यक फन्डामेन्टलमा क्लिक गर्नुहोस्। उदाहरणका लागि paid up capital, revenue, net profit, EPS, PE ratio, ROE। आवश्यक प्यारामिटर्स सेलेक्ट गरेपछि अप्लाई गर्नुहोस्। यदि यही प्यारामिटर्स भविष्यमा पनि प्रयोग गर्न चाहनुहुन्छ भने सेभ एजमा क्लिक गर्नुहोस्। आफ्नो रिपोर्टलाई उपयुक्त नाम दिएर सेभ गर्नुहोस्। यसपछि अर्को पटक अल प्यारामिटर्सबाट यही सेभड रिपोर्ट सजिलै खोल्न सक्नुहुन्छ। यदि रिपोर्टमा कुनै परिवर्तन गर्नु परेमा आवश्यक प्यारामिटर्स थप्न वा हटाउन सक्नुहुन्छ। परिवर्तन गरेपछि पुनः सेभ गर्नुहोस्। आवश्यक परेमा रिपोर्टलाई एक्सपोर्ट गरेर थप जानकारीका लागि प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।